कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औल्याएको भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लगेको छ। प्रहरीले अहिलेसम्म 3 दर्जनभन्दा बढी चेक रवि लामिछानेले हस्ताक्षर गरेर सहकारीको ब्याज तिरेको फेला पारेको छ। गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1 करोड 55 लाख 86 हजार 304 रुपियाँ लामिछानेले आफैले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा काटेको करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्कबाट 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरीले भने त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,644 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको प्रहरी अधिकारीहरूले पुष्टि गरेका छन्। लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखाइदिएको थियो र उनी झसङ्ग भएका थिए र अनि घोडिएका थिए। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट रकम ल्याई बचत अपचलन गरेको कसुरसहित प्रहरीले उनीसहित विभिन्न व्यक्तिमाथि अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारी ठगीमा 18 जना विरुद्ध मुद्दा दायर भएको छ। गोर्खा मिडियाका सञ्चालक समेत रहेका कुमार रम्तेल सहितका व्यक्ति पूर्वपक्षका लागि कास्की कारागारमा छन्। त्यस्तै बुटोलको सुप्रिम सहकारी ठगीमा 28 जना विरुद्ध मुद्दा दायर भएको छ। रूपन्देही प्रहरीमा हाजिर गराइएका राजसभा सभापति रवि लामिछानेले सहकारीबाट आफ्नो नाममा कसले रकम झिक्यो, किन झिक्यो, उक्त सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। तर प्रहरीले कारोबारबारे थाहा छैन भने ब्याज भुक्तान गर्न किन चेक काट्नुभयो भन्दै प्रश्न गरेका थिए। एक प्रहरी अधिकारी भन्छन्, तपाईँको हस्ताक्षर सहितको चेकबाट रकम जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधिएको थियो। प्रहरीको प्रश्न सुनेर लामिछाने आक्रोशित बनेका थिए। प्रमाण बिना आरोप लगाउने, प्रमाण भए ल्याऊ भन्दै उहाँले चुनौती पनि दिनुभयो, एक प्रहरी अधिकारीले भने। त्यसपछि प्रहरीले हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइदियो। त्यो देखेपछि लामिछाने नर्भस हुनुभयो। उनले भने, धेरै बेर घोरिएपछि मलाई मेरा कानुन व्यवसायीसँग बुझ्न दिनुस् भन्नुभयो अनि बरन्डामा गएर थप घोरिनुभयो। धेरै बेरपछि फर्केर मैले हस्ताक्षर गरेर घर्रामा राखेको चेकमा कसैले रकमसहितको विवरण भरेर बुझाएको हुन सक्छ भन्ने जवाब दिनुभयो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी सम्बन्धमा अनुसन्धान गर्न कार्तिक 27मा भैरवा पुर्याइएको थियो। पर्सिपल्ट कार्तिक 29मा दिउँसो 2 बजेसम्म बयान सकेर 3:30 बजेको जहाजबाट उनलाई पोखरा फिर्ता पठाउने तयारी थियो। त्यही तयारी अनुसार प्रहरीले लामिछानेलाई 74वटा प्रश्न गरेको थियो। अन्तिममा लामिछानेको हस्ताक्षरसहितको चेकबाट सहकारीमा रकम जम्मा भएको प्रश्न आएपछि बयान साँझ 7 बजेसम्म लम्बिएको थियो। त्यसक्रममा प्रहरीसँग लामिछानेले धेरै लामो सवाल जवाफ गर्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अन्त्यमा सहकारी कारोबारमा मेरो संलग्नता छैन भनेर इन्कारी बयान दिनुभयो।